कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 12 गते बिहिबार, तदनुसार इस्वी सम्वत जुन 26 तारिक 2025। आज अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस आज रहेको छ भने आज असार शुक्ल प्रतिपदा तिथि 1:39 जाँदासम्म रहनेछ। दिउँसोको नेपाल सम्वत अनुसार 1145 तछलात्व पारू। सूर्य उदय 5:10 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। आज नक्षत्र आद्रा नक्षत्र 8:39 जाँदासम्म रहनेछ। बिहानको करण बवकरण 12 बजेसम्म रहनेछ। रात्रिको योग ध्रुव योग भोलि 4:21 जाँदासम्म रहनेछ। दिउँसोको चन्द्र उदय 5:38 जाँदा हुनेछ भने चन्द्रास्त 8:52 जाँदा हुनेछ। चन्द्रमा मिथुन राशिमा व्याप्त रहनेछन् भोलि 1 बजेसम्म रात्रिको। अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। 5:10देखि 6:54सम्म शुभ बेला रहनेछ। 6:54देखि 8:38सम्म रोग बेला रहनेछ।
8:38 देखि 10:22 उद्योग बेला रहनेछ। 10:22 देखि 12:06 चर बेला रहनेछ। 12:06 देखि 1:50 लाभ बेला रहनेछ। 1:50 देखि 3:35 अमृत बेला रहनेछ। 3:35 देखि 5:19 काल बेला रहनेछ। 5:19 देखि 7:03 सुबेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। 7:03 देखि 8:19 रोग बेला रहनेछ। 8:19 देखि 9:35 उद्योग बेला रहनेछ। 9:35 देखि 10:50 चर बेला रहनेछ। 10:50 देखि 12:06 लाभ बेला रहनेछ। 12:06 देखि 1:22 अमृत बेला रहनेछ। 1:22 देखि 2:38 काल बेला रहनेछ। 2:38 देखि 3:54 सुवेला रहनेछ। 3:54 देखि 5:10 रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। आजका लागि राहुकाल रहनेछ 1:51 देखि 3:36 जाँदासम्म। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 5:11 देखि 6:55 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल 8:39 देखि 10:23 जाँदासम्म रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:39 देखि 12:34 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गरेर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बिहिबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरूको खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यावसायिक तथा क्षेत्रमा लगानी गर्नका लागि उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूका लागि, मदिरा तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदि का लागि पनि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि उपयुक्त मानिन्छ। यो दिन किनेका उक्त सामग्रीहरू धेरै समयसम्म टिकाउ रहन्छ, टिक्छ भन्ने विश्वास पनि गरिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। दक्षिण दिशातर्फ लामो दीर्घ यात्रा गर्न उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहार सेवन गर्न पनि शुभ मानिँदैन। अब लागौं शुक्ल पक्ष प्रतिपदा तिथितर्फ। यो नन्दा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न शुभ मानिन्छ। व्यापार व्यवसाय प्रारम्भ गर्न, भवन निर्माण कार्य प्रारम्भ गर्न, फिल्म उद्योग, फेसन सो, भारी ठूला उद्योगहरूको स्थापना गर्न, हिरा तथा आभूषण, रत्न, ज्वेलरी आदिको व्यापारको वा पसल सुरुवात गर्न, विलासिता एवं मनोरञ्जनसँग सम्बन्धित कार्यहरू आरम्भ गर्नका लागि शुभ मानिन्छ। अब लागौं भवकरणतर्फ। आजका लागि भवकरण रहनेछ भने आज भवकरण भनेको यो करणलाई इन्द्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरू गर्नका लागि उपयुक्त मानिन्छ। विकासको कार्यहरू, विस्तार, व्यापार व्यवसायका कार्य आदिको विस्तार, शक्ति तथा जोशयुक्त कार्यहरू, छोटो अवधिका कार्यहरू, अल्पकालीन कार्यहरू, स्थिर र चर कार्यहरू, धार्मिक कार्यहरू। यो करणको ग्रह स्वामी चाहिँ सूर्य हो। अब लागौं ध्रुव योगतर्फ। देवता भूमि, ग्रहदेव केतु। योगमा कुनै पनि स्थिर किसिमका कार्य जस्तै भवन, जग्गा आदिको निर्माण तथा अचल सम्पत्तिको किनबेचका लागि उत्तम मानिन्छ। तर कुनै पनि अस्थिर किसिमका कार्यहरू जस्तै गाडी आदि खरिद बिक्री गर्न अशुभ मानिन्छ। अब लागौं आद्रा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ।
विनाश संहार आदिका लागि उपयुक्त मानिन्छ। जस्तै भवन भत्काउनु परेमा यो दिन उपयुक्त रहन्छ। पुरानो बानी आदत वस्तुहरू त्याग्नु परेमा, कुनै पनि समस्या तथा विषम परिस्थितिको सामना गर्नु परेमा कुनै पनि दिनदेखि नै सुरुवात गर्दा उपयुक्त मानिन्छ। यो दिन शत्रुको विरुद्धमा कार्यहरू गर्दा पनि शुभ मानिन्छ। खोज अनुसन्धान तथा रचनात्मक कार्यहरूका लागि पनि शुभ मानिन्छ। यो दिन रुद्र तथा काली जस्ता देवी देवताको आराधना गर्न पनि अति उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। कुनै पनि प्रकारका शुभ र मांगलिक कार्यहरू गर्न यो दिन उपयुक्त मानिन्छ। जस्तै विवाह मानिँदैन। विवाह, यात्रा, धार्मिक संस्कार, उत्सव तथा सम्मान आदि कार्यक्रमहरू। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरुले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तपाईहरूको पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। आज तपाईको आत्मबल र निर्माण क्षमता उच्च रहनेछ। पारिवारिक खुसीको वातावरण बन्नेछ। योग्यतालाई प्रदर्शन गर्ने मौका मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो हो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अड्चना आउनेछ। घाटा बाधा आकस्मिक सङ्कट आदिको भय रहन्छ। सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। आय आर्जनमा नयाँ स्रोतहरू बन्नेछन्। अरूको कुरा सुनेर कसैमाथि व्यक्तिगत धारणा नबनाउनुहोस्। साङ्गीतिक र कलाको क्षेत्रमा रुचि बढ्नेछ। बच्चाहरूलाई मौसमी बिरामीबाट जोगाउनु पर्ला। आजका लागि शुभ रङ सेतो हो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। रोकेका आर्थिक योजनाहरू अघि बढ्नेछन्। कार्यमा सफलता र आत्मसन्तुष्टि मिल्नेछ। विवादास्पद समस्याहरूलाई बुद्धिको माध्यमले पूरा गरिनेछ। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 2 रहेको छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा अथवा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाटको योग रहन्छ। आत्तिने बानीले कार्य बिग्रिने साथै हातमा आएका कामहरू घुमाउन पर्ला। स्वास्थ्यप्रति सावधानी आवश्यकता पर्दछ। खर्च नियन्त्रण राख्नुहोस् होला। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। पद प्रतिष्ठा वा सामाजिक छविमा वृद्धि हुनेछ। नोकरी वा पेसामा आफ्नो निर्णयमाथि विश्वास गरेर अगाडि बढ्नुहोस्, सफलता मिल्नेछ। आर्थिक पक्ष सबल रहनेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। लगनशीलताले कार्य अगाडि बढ्नेछ। साथीभाइ वा छरछिमेकीबाट सहयोग मिल्नेछ। भविष्यलाई लिएर योजना बनाउनु होला। अनुकूल रहने समय रहेको छ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र तपाईहरूको सन्तानबाट सन्तुष्टि प्राप्त होला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। कार्यस्थलमा कामको प्रशंसा पाइनेछ। कार्यक्षेत्रमा अधिकारीहरूबाट सहयोग बन्नेछ। धार्मिक वा आध्यात्मिक सुझाव बन्नेछ। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईहरूका लागि आजको दिन स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। आलस्यले गर्दा हातमा आएको कार्य गुमाउनु पर्ला। अरूको लागि बुद्धि र श्रम खर्च गर्नु पर्ला। वैदेशिक रोजगारमा सफलता मिल्नेछ। युवाहरूको उच्च शिक्षाका लागि नयाँ मार्ग प्रदर्शित हुनेछन्। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 1 रहेको छ। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। साझेदारीमा गरिएका व्यापारमा लाभार्जन हुने गर्न सकिएला। व्यापार व्यवसायमा नयाँ योजनाहरू कोरिनेछन्। जीवनसाथीको साथ र सहयोगले नयाँ कार्यहरू हात लाग्नेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। छोटो या रमाइलो यात्राको योग रहनेछ। लेखन र संरचना सङ्कलन व्यक्तिहरूका लागि विशेष दिन रहनेछ। अरूलाई सल्लाह दिनबाट बच्नुहोला। साझेदारी तपाईहरूको सवारी साधन चलाउँदा सावधान रहनुहोस्। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 8 रहेको छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पर्न सक्छ। र कुम्भ राशि व्यक्तिहरूका लागि सन्तानबाट सुख वा प्रेमको सृजनात्मक उन्नति हुनेछ। असमझदारीबाट सावधान रहनुहोला। दायित्व निर्वाहमा सफलता मिल्नेछ। शुभचिन्तकहरूलाई साथ र सहयोग मिल्ला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ 12औं राशि अन्तिम राशितर्फ मीन राशि। मीन राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। आफन्तहरूसँग रमाइलो समय व्यतीत हुनेछ। कार्यक्षेत्रमा नियमित र स्पष्ट योजना आवश्यकता देखिन्छ। इष्टमित्रहरूलाई सहयोग मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 3 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ। सोचे अनुरूपको हुनेछ। तपाईहरूले आफ्ना कार्यहरूलाई विशेष ध्यान दिएर गर्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले भिडियो अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो यस्तै धार्मिक भिडियो, ज्योतिषमा आधारित भिडियो, दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू इत्यादि भिडियोहरू प्राप्त गर्नका निमित्त तपाईलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरूले तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्नो वैवाहिक जीवन, विद्यार्थीगत जीवन, पेसागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान त हामी ओम ज्योतिष परामर्शका मार्फत लिएर आइसकेका छौँ। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।